बुटवल उपमहानगरपालिका वार्ड नम्बर 17 मा रहेको रानीगञ्जमा जनसङ्घर्ष टोल स्थित सरकारी जग्गा हडप्न भूमाफियाहरू सकृय भएका छन्। वर्षौंदेखि भूमिहीन सुकुम्बासीहरूले भोगचलन गर्दै आएको जग्गा हडप्न लागेका हुन्, जसमा स्थानीय जनप्रतिनिधिले समेत सकृय सहयोग गरेको स्थानीय पीडितहरूको दावी छ।
हामीले चाहिँ जनतालाई सबैलाई पूर्जा दिलाइदिन्छ भनेर होइन, एमाले नै भनेर र चाहिँ वडा अध्यक्ष उहाँ चाहिँ सन्तबहादुर राणालाई चाहिँ हामीले भोट दिएर जतै जिताइयो होइन। अहिले जिताएर र उहाँले चाहिँ आएर र जनतामाथि होइन, उहाँहरू घर पर्दा पनि हामीले गर्ने भनेको वडा अध्यक्षलाई हो, वडा अध्यक्षलाई हामीले गर्ने हो होइन। उहाँले चाहिँ के भन्नुभयो भने यो बाउन्ड्री गर्न दिनुहोस् होइन।
पीडितहरूले बुटवलका केही व्यक्तिलाई अगाडि सारेर भूमाफियाहरूले सरकारी जग्गा हडप्ने प्रयास गरेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत सरकारी जग्गा भनेर किटानी गरे तापनि भूमाफियाहरू राजनैतिक पहुँच र आर्थिक चलखेलको आडमा जग्गा हडप्न लागेका हुन्। माफियाहरूले 7 जना सुकुम्बासीहरूको घर जग्गा समेत आफ्नो भनी जबरजस्ती स्थानीय सरकारको सहयोगमा पर्खाल लगाएर कब्जा गरेको पीडित बताउँछन्।
पहिला अलि लोतेपोते थिए यिनीहरू, हामीले कसैले केही गर्न सकेका थिएनन्। अहिलेको सन्ते राणा भन्ने वडा अध्यक्षजीले आज यहाँसम्म गर्नुभयो, जनताहरूले भोट दिए, उहाँले जित्नुभयो, अनि आएर जनताको रगत पिउन थाल्नुभयो। उहाँ चाहिँ
घर घेरियो होइन, अब घर घेरियो, बाउन्डरी गरियो। अनि पहिला हामीले पटक पटक 3-4 पटक हामीले अमिन ल्याइयो, ल्याउँदाखेरि परेको थिएन, त्यस कारणले यहाँ बहिनीहरू घर बनाएर बस्नुभयो। अनि बसेपछि भयो, अहिले आएर फेरि परो भन्नुहुन्छ।
हामीले भनेको नलगाउनु भन्दा भन्दा मेरो जग्गा हो भन्छ, मेरो जग्गामा मैले वाल नलगाउन पाउने भन्छ, त्यसले
अरूको जग्गा हो र भन्छ त्यसले।
अनि चिन्तामणिलाई यस्तो त्यो घर बन्दा त थिएन, चिन्तामणि कहाँ गएको थियो, मेरो घर बन्दा त चिन्तामणि आउन पनि 2 वर्ष भयो घर बनाएको होइन, आउन पनि रोक्न पनि मेरो जग्गामा घर किन बनाइस् भन्न पनि त्यो पनि आएन। अहिले घर बनाएपछि मेरो जग्गा भनेर नि सबै घेर्दैछ।
9 बिघा जग्गा व्यक्तिका नाउँमा दर्ता गर्न भूमाफियाहरूले षड्यन्त्र गरेको सो जग्गा आफ्नो नाउँमा बनाउन अहिलेसम्म 2.5 करोड बढी रकम खर्च भइसकेको भन्दै नहटे डोजर लगाएर घर भत्काइदिने धम्की दिँदै आएको स्थानीय अगुवाको गुनासो छ।
पुलिस प्रशासनको प्रयोग गरेर या राजनीतिक दललाई प्रयोग गर्यो। एकजना हरिलाल नेपाली हुनुहुन्छ, लालु खड्का हुनुहुन्छ, यो बाहेक अरू 2-4 जना 10 जना यिनको सहयोगीहरू छन्। उनीहरूले ल यो बस्ती हाम्रो डोजर लगाएर उजाड्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ, धम्काउँछौँ। यो बनाएको थारूहरूले घर जमानेदेखि बनाएको हो, अहिले आएर ल प्रयोग गरेर पुलिस प्रशासन राजनीतिक दल गरेर यो घर उहाँहरूले उजाड्न लाग्नुभयो, बाउन्ड्री लगाउनु भयो। अझ पनि धम्काउन सुरु छ उनको, धम्काउन बाँकी छैन। कति खर्च गर्ने, 2.5 करोड मैले खर्च गरिसकेको छु यो एरियाको लागि, बस्ती उजाड्नेको लागि, जसमा यो हाम्रो क्लब पनि छ, हाट बजार छ, जनसङ्घर्ष टोल छ, यो तरिका हो। अरू यहाँ त 13वटा सेक्टर पनि बसेछन् यहाँ।
देशमा यस्ता दलाल र माफियाहरू सकृय भइरहे भने नेपाली जनताले दुःख पाउने निश्चित छ। त्यसैले यस्ता माफिया तन्त्र अन्त्यका लागि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। बुद्ध समाचारका लागि क्यामेरामा कपिल अधिकारीका साथ विमल पुरी, बुटवल।